ज्योतिष र तन्त्र तपाईले एकै ठाउँमा मिलाएर प्रश्न गर्नु हुँदैन। ज्योतिष एक प्रकारको छुट्टै विद्या हो र यो एक प्रकारको तपाईको अकल्ट विज्ञान पनि हो। यसलाई जसले हामीले रहस्यमयको विज्ञान भन्छौँ। जसले यसको विषयमा अध्ययन गर्छ त्यसैलाई मात्र यसको विषयमा थाहा हुन्छ। सामान्य व्यक्तिले तपाईको ज्योतिष, चन्द्र, तारा, ग्रह, नक्षत्र यसको विषयमा जुन कुरा हामीले सर्फेसमा थाहा पाउँछौँ, सतहमा थाहा पाउँछौँ, त्यो कुरा चाहिँ ज्योतिष होइन। ज्योतिष एकदमै गौण छ। यसका हिसाब किताब अति नै जटिल छन् र हामीले चन्द्र, सूर्य, मङ्गल, बृहस्पति लगायतका यावत नवग्रहहरूको विषयमा अङ्कगणितको हिसाब नगरिकन यो यस्तो फल दिन्छ भनेर भन्न सक्ने परिस्थिति हुँदैन। ज्योतिष छुट्टै विद्या हो र तन्त्र छुट्टै विद्या हो। अब तन्त्रको विषयमा सोध्नुहुन्छ भने तन्त्र तपाईले कस्तो तन्त्र गर्दै हुनुहुन्छ, गुरुकुलीन तन्त्र गर्दै हुनुहुन्छ कि? अब यसका पनि आम्नायनहरू छन्, पूर्व आम्नायन, दक्षिण आम्नायन, उत्तर आम्नायन, पश्चिम आम्नायन। अब यी आम्नायनहरू फरक विषय हुन् र तन्त्र भन्ने बित्तिकै फेरि तन्त्रलाई एकै ठाउँमा लगेर एउटै उसमा जोड्न मिल्दैन। एउटै कुराले तन्त्र भन्ने बित्तिकै हुँदैन, तान्त्रिक भन्ने बित्तिकै हुँदैन। तन्त्रका अलग पाटाहरू छन् र यसको अलग उद्देश्यहरू छन्। यसलाई हामीले यसरी बुझ्दा चाहिँ सजिलो होला।